नमस्कार तथा स्वागत छ अनस्क्रिप्टेड एपिसोड थर्डमा। आज चाहिँ हामी श्री संसारी माइस्थान मन्दिर बिराटनगर 10 मा आइसकेका छौँ। आज चाहिँ यहाँ मन्दिरमा धेरै भिडभाड बढेको हुनाले विद्यार्थीहरूको पनि भिड जमिरहेको छ। हाम्रो विपन्न परिवारको मान्छेहरू पनि हामी देखिरहेका छौँ। हाम्रो महिला स्वयंसेवकको टोलीहरू पनि हामी देखिरहेका छौँ। के रहेछ त यहाँ संसारी माइस्थान मन्दिरमा? आज हामी एपिसोड थर्डमा चाहिँ यहाँ संसारी माइस्थान मन्दिरमा के कार्यक्रम भइरहेको छ त्यसबारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। अरू कुराको लागि आउनुहोस् हामीसँगै। ल, यहाँ हाम्रो बच्चा टोलीहरूसँग छौँ होइन। यहाँ मन्दिरमा चाहिँ के कार्यक्रम हुँदैछ?
ए यो खानाहरू खान सक्दैन नि, उनीहरूलाई खाना दिनुहुन्छ तपाईँहरूले दाइहरूले।
कसले दिँदै हुनुहुन्छ खाना? कहाँको दाईहरू हो?
यो दाइ यो मन्दिर कहाँ आउँछ थाहा छैन, खाना यहाँ बस्छ।
ए, अरू तपाईँहरूलाई केही थाहा छ? थाहा छैन तपाईँहरूलाई? तपाईँहरू कहाँ यही स्कुलको विद्यार्थी? धन्यवाद ल तपाईँहरूलाई पनि। यो संसारी माइस्थान मन्दिरमै हामी घुमिराख्ने क्रममा हामी यहाँ संसारी माइस्थान मन्दिरका पुजारीज्यूलाई भेटिरहेको छौँ। यो के कार्यक्रम चल्दैछ यहाँ?
यहाँ खानापिनाको
ए, कसले गराउनु भएको?
यो सनातन सेवकका दाइहरूले।
ए, यो कति दिन हो कि यो के हो यो कार्यक्रम?
आज यो 19 दिन हो, आज 19 दिन हो यो।
ए, अनि 19 दिन आज चलिरहेको छ।
हजुर।
जय श्री राम, जय श्री राम।
यहाँ पछाडि हेर्दा चाहिँ मलाई भान्सा भान्सा जस्तै लागिरहेको छ। यो भान्सा हो कि के हो? हामी यहाँ भित्र जाउँ न एकचोटि। भान्सा। नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
यो चाहिँ के तपाईँहरूको भान्सा हो?
हजुर हजुर
यो कसको भान्सा हो? यो के को भान्सा हो? यो जानकारी पाऊँ न। म त अगाडि निशुल्क खानपिन।
यो हाम्रो राष्ट्रिय सनातन सेवकको हाम्रो संस्था हो। हाम्रो संस्थाको राष्ट्रिय सनातन सेवक हाम्रो संस्था हो। त्यो संस्थाको बापत हामी हरेक वर्ष यसरी नै गरिब गरिब मजदुरहरूलाई घरविहीन जो छ त्यसको लागि हामी मतलब खाना वितरण कार्यक्रम राख्छौँ।
यो आजको मेन्युमा चाहिँ के छ?
आजको मेनुमा हाम्रो लगभग पापड यहाँ छ, हेर्नुहोस्
हजुर,
यहाँ चिप्स बनाएको छ, भात छ, यहाँ भात छ होइन, अनि यहाँ आलु कोपी मिक्स सब्जी छ, अनि यहाँ दाल छ हाम्रो।
हजुर हजुर हजुर। ए, भनेपछि त भेराइटी रहेछ। म पनि खाना खान त यहीँ आउँदा हुने रहेछ।
अनिवार्य एकदम आउनुहोस् नि सबैजनाले, अनिवार्य।
यहाँ चाहिँ राष्ट्रिय सनातन सेवकको हजुरको इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो नाम चन्दन शाह हो, मेरो घर बिराटनगर वाडा नम्बर 9 होइन। म एउटा सोसल वर्कर हो, समाजसेवक।
यो सँगै हामी यहाँ अर्को एकजना दाईलाई पनि देखिरहेको छौँ। यहाँ खिर बनाउँदै हुनुहुन्छ सायद उहाँ। यो के खिर हो दाई?
हजुर हजुर, प्रसादी हो।
हजुरको शुभ नाम?
शिवकुमार झा।
हजुर कहाँबाट आउनुभएको?
म वार्ड नम्बर 7 भाटभटेनीको अगाडि मेरो पसल छ, त्यहाँबाट सधैँ आज 19 दिन भयो खानपिन।
ए, 19 दिन भइसक्यो।
हजुर हजुर, 19 दिन।
भनेपछि आज के छ मेन्युमा? खिर हो
खिर हो, चावल हो, दाल हो, सब्जी हो, पापड हो, सबै आज वितरण गर्ने, मजाले प्रसादी खुवाउने। यो प्रसादी हो हाम्रो
राष्ट्रिय सनातन सेवक।
राष्ट्रिय सनातन सेवकबाट।
भनेपछि अनि जस्तै एउटा कुरा, तपाईँहरू आफ्नो इच्छाले आउनु भएको हो कि तपाईँहरूलाई बोलाइएको हो कि?
होइन, हामी सबैजना टिम आफ्नो इच्छाले, आफ्नो इच्छाले।
अच्छा,
आज यो 3 वर्ष भएको छ। म आफ्नो इच्छाले 7 बजे बिहान पनि आएको, पहिले पनि जाडोमा, जाडो हो जे होस्, जति पनि जाडो हो, हामी 7 बजे आएर पुग्ने, कहिले 8 बजे पनि पुग्ने। म पुगेर आफ्नो यसमा पुरै मनले गरेर बाहिर जाने आफ्नो वर्कमा।
तपाईँहरू त खतरा हुनुहुँदो रहेछ यार। जस्तै अब तपाईँहरू यस्तो समाजसेवा गर्नको लागि यतिजना मान्छेहरू भेला गरिराख्नु भएको छ। आजको टाइममा त समाजसेवा भन्दा पनि हुलदुङ्गा गर्नलाई यति समूहहरू खडा गरिन्छ।
होइन, हामी त्यस्तोमा होइन, हामी सेवाको लागि सधैँ तयार हो।
जस्तै अनि मलाई एउटा कुरा तपाईँहरूसँग जान्न मन लाग्यो, यो पैसा चाहिँ कहाँबाट आइरहेको छ?
हजुर हजुर।
यो कसरी कार्यक्रम चलिरहेको छ?
यसमा यो त राष्ट्रिय सनातनबाट पनि आउँछ, अरू कुनै कुनै यस्तो मान्छे छ आएर हेरेर उहाँलाई दिन मन हुन्छ, दिन्छ, गर्ने हामी जाडोभरि।
अच्छा, यहाँ अझै हाम्रो एकजना स्वयंसेवकलाई पनि हामी हेर्न सक्छौँ। तपाईँ पनि यहाँ स्वयंसेवक, आज के खिर बन्दैछ?
हजुर,
के जहिले खिर बन्ने हो कि आज हो कि के हो यो?
खिर त हामी अब दिन हेरेर पनि होइन यसो प्राय खिर बनाइराख्छौँ। आज पनि खिर छ होइन। हाम्रो
आज चाहिँ के विशेष भएर खिर हो कि के हो?
आज कसैको बर्थडे हो कि के हो भनेर खिर बनाएको छ होइन। त्यो एक्ज्याक्टली मलाई पनि थाहा भएन, म ढिलो आएँ हल्का।
हजुर हजुर। ए मतलब यो जन्मदिनहरूमा चाहिँ हजुरहरू खिरहरू भेराइटीहरू दिइराख्नु भएको छ।
जन्मदिनमा कसैको जन्मदिन पऱ्यो भने खिर, कहिले खिचडी यस्तो हामी दिइरहेको हुन्छौँ।
हजुर, धेरै राम्रो, धेरै राम्रो, धन्यवाद। हजुरको के अरे इन्ट्रोडक्सन दिनुहोस् न।
मेरो नाम रवि भगत, बिराटनगर 9बाट म।
हजुर हजुर, हजुर पनि राष्ट्रिय सनातन सेवकबाट।
हजुर, म पनि राष्ट्रिय सनातन सेवकको मेम्बर हो।
धन्यवाद हजुरलाई। यहाँ हामी हाम्रो भाइहरूको टोली पनि हेर्न सक्छौँ, कलेज ड्रेसमै हुनुहुन्छ।
जय श्रीराम।
जय श्रीराम। भाइहरू कताबाट आउनुभयो, कसरी आउनुभयो?
म सुरुमा आफ्नो परिचय दिएँ। म राजन कुमार शाह, मेरो घर चाहिँ इनरवा 4 बस चोक। म यहाँ अर्किड कलेजमा चाहिँ पढ्छु होइन।
इनरुवा।
अब अहिले हाम्रो इक्जाम चल्दाखेरि अब यहाँ उहाँ दाइहरूले चाहिँ राम्रो काम गर्दै हुनुहुन्छ। अब हामी आर्थिक सहयोग गर्न नसके पनि यहाँ आएर दाइहरूलाई सघाइदिने, दाइहरूको बोली विचार सुन्ने, अब के भन्नुहुन्छ राम्रो नराम्रो हामी यहाँ सहयोग गर्नुहुन्छ दाइहरूले। अब उहाँहरूले गरेको काम एकदम राम्रो छ, यसरी सबले गर्नुपर्छ भन्ने लागेको छ।
जस्तै म यो बिचमा टोक्न चाहे, तपाईँले अहिले घर इनरुवा भन्नुभयो, तपाईँ इनरुवादेखि धाइराख्नु भएको छ कि यहाँ रुम?
हजुर, म चाहिँ योमा काम गरेको मान्छे होइन, म चाहिँ कलेज पढ्न आएको। अब एक दुई दिन बाटोबाट हेर्दाखेरि उहाँहरूको काम राम्रो लागेर अब कलेज आइन्छ, कलेजमा एक्जाम सकेर अब यतिकै यताउता घुम्नुभन्दा राम्रो अब दाइहरूलाई सघाइदिने, एकछिन बस्ने, अब गफ पनि गरिन्छ, राम्रो कुराहरू सिकिन्छ भने त्यही भएर।
होइन, अब जस्तै मलाई एउटा कुरा तपाईँलाई सोध्न मन लाग्यो।
हजुर
यहाँ मैले अगाडि के सुनिरहेको थिएँ भन्दाखेरि अब जो प्रसादी खाएर जान्छ, पूजा गरेर जान्छ, एक्जाम राम्रो हुने, भयङ्कर हुने भनेर तपाईँलाई चाहिँ यो के फिल भएको छ कि?
हजुर। अँ अँ अब त्यो त आफ्नो आस्थाको कुरा हो होइन।
हजुर,
अब एक्जाम पास हुने त्यो त आफ्नो मेहनतको कुरा हो, तर आस्था त जे पनि राख्न पाइयो आफ्नो।
हो। होइन, तपाईँले चाहिँ पर्सनली सेवा गरेर गएर राम्रो भएको आफ्नो एक्जाम फिल गर्नुभएको छ?
एक्जाम त अब त्यो फरक पाटो भइहाल्यो। अब यहाँ सेवा गरेपछि त्यही हो, मनमा अलिकति आफूलाई राम्रो फिल हुन्छ, गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
जय श्री राम।
हजुर,
शुभ नाम मुन्ना प्रसाद शाह।
मैले सुन्न आएको तपाईँ यहाँको के अरे मेन मास्टर सेफ अरे यो भान्साको।
हजुर।
ए, भनेपछि डेली खाना पकाउने तपाईँ नै हुनुहुन्छ?
हजुर।
हजुर कहाँबाट आउनुभयो?
बिराटनगर 11।
बिराटनगर 11बाट। कति बजे आउनुहुन्छ यहाँ खाना पकाउन?
8 बजे।
ए, जस्तै यो हामीले चाहिँ नबुझेको यो कार्यक्रम कति बजे चालु हुने हो, कति बजे समापन हुने हो?
8 बजे आएर हामी 10 बजेसम्म सबै सामान रेडी पारेर, खानासाना रेडी पारेर 10, 10:30 बजेदेखि स्टार्ट गर्छौँ।
हजुर। अनि जस्तै हामी यहाँ घुम्न आउँदाखेरि चाहिँ यहाँ युवाहरू मात्र म देख्न सकिरहेको थिएँ, यो संस्थाको बारेमा पनि केही भनिदिनु न।
राष्ट्रिय सनातन सेवाबाट म आउँछु। हाम्रो टोली नै आउँछ बिहान बेलुका, बिहान 7-8 बजेतिर हामी 4-5 जना बिहानै आएर अनि त्यसपछि आलु उसिन्ने, यताउति सब्जी काट्ने, यताउति सबै गरेर हामी खानाको कार्यक्रममा बस्छौँ। अनि सबैजना बिस्तारै बिस्तारै आउनु, बहिनीहरू पनि आउनुहुन्छ, त्यो अनुसार खाना पकायो अरे हामी
यो सेवा गर्दा चाहिँ कस्तो के हुँदो रहेछ दाइ?
लास्टै आनन्द फिल हुन्छ, गर्वबाट।
आनन्द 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 फिल।
हाम्रो धर्मले यही सिकाएको हो।
जस्तै यहाँ खाना खानको लागि चाहिँ को को आउनुहुन्छ?
हिन्दू खाना खाना हाम्रो सबै, कसैलाई रोकटोक छैन, सबै खाना प्रसादीको रूपमा खान सकिन्छ।
जस्तै मैले पनि देखेँ आज खिर बनिरहेको होइन, जिरा मसिनो चामलको साथ भात बनिरहेको थियो, यस्तो दाल झानेर पकाइराख्नु भएको छ। मेरो घरमा त यति भेराइटी पाक्दैन, के म पनि यहाँ डेली खाना खान आउनु मिल्छ?
होइन, खुवाउने हो भने मिल्छ सर।
जस्तै यहाँ हामी देख्दैछौँ एकजना बहिनी, यो कसको लागि खाना हो?
यो हाम्रो माताको लागि, भगवान्लाई चढाउनको लागि।
ए, भगवान्लाई चढाउनको लागि। ए, जहिले खानपिन यो कार्यक्रम हुँदाखेरि जहिले भोग लगाउनुहुन्छ तपाईँहरू?
हजुर, जहिले भोग लगाउनु पर्छ, सबभन्दा पहिला उहाँलाई भोग लगाउनु पर्छ अनि मात्र त्यस।
ए, अनि त्यस पछाडि खानपिन वितरण।
हजुर।
ए हेर्न सक्छौँ यहाँ हामी हाम्रो खानपिन कार्यक्रममा।
जल छ हामीहरूको, यो भगवान्लाई चढाउने जल हो।
ए, जल र खाना दुइटै चढ्छ। त्यो पानीहरू यो सँगै हामी यहाँ खानपिन कार्यक्रममा प्रसादी सेवन गरिदिन आइदिनु भएको हाम्रो टोलीहरूलाई पनि हेर्न सक्छौँ। यहाँ चाहिँ म एकजना बुवालाई देखिरहेको छु। हजुरको शुभ नाम?
सूर्यनारायण पासवान।
हजुर कहाँबाट आउनुभएको?
म भातीगञ्ज हाटनगरा आउँछु यो हात्तीगञ्ज। हजुर,
ए, जस्तै यहाँ यो खानपिन कार्यक्रम वितरण भएको कति दिन हो कि के हो यो? कति दिनदेखि तपाईँ आइराख्नु भएको छ?
यो 10-15 दिनदेखि आएर।
3-4 दिनदेखि आउँदै हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँ भातीगञ्जदेखि खाना खान आइराख्नु भएको छ।
हजुर, काम म यहीँ बस्छु खोला के, यो बजरङबली सिंहाभित्र छ नि, त्यहीँ बस्नु हुन्छ म।
ए हजुर। अनि यो खानपिन चाहिँ कस्तो छ यहाँको खान?
राम्रो छ।
केही तपाईँलाई समस्या गुनासो केही छ भने यहाँको टिमसँग?
के छैन गुनासो, गुनासो हुन्छ तपाईँलाई भनिदिन्छु म।
ए हस्, धन्यवाद।
ल हजुर, सबै चिनेको मान्छे। हजुर, सबै चिनेको मान्छे मेरो क्या।
यहाँ अरू एकजना हुनुहुन्छ हामीसँग। हजुरको शुभ नाम?
सलिम शेख हो।
हलिम शेख। यहाँ हेर्न सक्छौँ हाम्रो हलिमजी हुनुहुन्छ।
हजुर, भट्टा चौक पोखरिया 1 नम्बर वार्ड।
हजुर कहाँदेखि आउनुभयो? 1 नम्बर वार्डदेखि।
हजुर, डेली आएर 4-5 दिन भइसक्यो।
डेली आइराख्नु भएको छ त? 4-5 दिन भयो। यो
खाने पिने राम्रो छ यहाँ, सुविधा छ सबै।
कपडाहरू पनि वितरण हो कि?
कपडा पनि दिएको छ।
ए
कपडा पनि दिनु कि आउन सक्छ हजुर।
अनि सबै यहाँ ठिक छ, यहाँ केही गुनासो छैन, र मिठो बन्छ, मिठो खुवाउँछ।
खानामा तपाईँलाई यहाँ केही गुनासो? केही गुनासो छैन? मिठो छ खाना? ए धन्यवाद तपाईँलाई।
ल ल।
आन्टी हजुरको शुभ नाम?
मेरो ज्योति पौडेल।
आन्टी चाहिँ यही 10 नम्बर स्थानीयवासी।
10 नम्बर।
आन्टी कस्तो महसुस हुँदो रहेछ यो युवाहरूले जस्तै जाडोमा लक्षित गरेर खानपिन तथा कपडा क्लोथ ब्याङ्कको एउटा समाजसेवा गर्ने एउटा अठोट चालु गर्नुभएको छ, हजुरले यसलाई कसरी हेर्नुभएको छ?
होइन, यो त अब साह्रै राम्रो काम भएको छ। यो 3 वर्षदेखि यहाँ हाम्रो बाबुहरूले युवाहरूले यस्तो काम गरेकोमा एकदम राम्रो छ। हामीले पनि केही केही दिन नसके पनि 1-2 सय यसो खिर खुवाइदेऊ, लत्ता कपडा काठमाडौँबाट भए पनि मगाएर आफ्नै घरका पनि यहाँ हामीले दिएर सहयोग गरेको छ। यस्तो राम्रो म त कहीँ पनि भएको थाहा छैन। यो 10 नम्बर वार्डमा संसारीमाईमा साह्रै सराहनीय काम गरेका छन् हाम्रो युवा भाइहरूले। यस्ता भाइहरूलाई मेरो धेरै आशीर्वाद छ। बरु यस्तो पुण्य काम अरू अरू ठाउँतिर पनि होस् भन्न म चाहन्छु। यस्तै सबैले गऱ्यो भने यस्ताहरूको उद्धार हुन्छ के। यस्तो जाडोमा खान नपाउनेहरू यस्तो गरेर यस्तो अन्नदान गर्नु भनेको राम्रो हो के। मन्दिरमा यस्तो राम्रो पवित्र ठाउँमा यस्तो राम्रो काम भइरहेछ, यो त साह्रै सराहनीय छ। म त मेरो भाइहरूलाई, भाइ बाबुहरूलाई एकदम छोरा जस्तो मान्छेलाई आशीर्वाद दिन चाहन्छु म।
धन्यवाद आन्टी। यो सँगै सायद हामीसँग यो खानपिन कार्यक्रमको संयोजक हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम सौरभ पटेल, यहाँ चाहिँ सबैले योगीजी भनेर चिन्छन् मलाई।
हजुर, जस्तै योगीजी यो खानपिन कार्यक्रमको बारेमा मैले पनि थाहा पाएँ, आज 19 दिनमा टेक्नु भएको रहेछ।
हजुर हजुर हजुर।
यो कसरी कार्यक्रम आयोजना भइरहेको छ, के कसरी तपाईँहरू गरिराख्नु भएको छ? म यहाँ युवाहरूको टोली मात्र देखिरहेको छु, यो कसरी म्यानेज भइरहेको छ तपाईँहरूबाट? यो कार्यक्रमको बारेमा के हाइलाइट हालिदिनु न।
यो कार्यक्रम भनेको अब कुनै सङ्घ संस्थाबाट चाहिँ परिचालित छैन। यसमा चाहिँ खासमा ब्याकग्राउन्डमा हिस्ट्रीमा जाने हो भने चाहिँ हाम्रो 2080 देखि यो स्टार्ट भएको थियो। धेरै जाडोको टाइम हुँदाखेरि, हुस्सुहरू लागेको टाइममा हामीले हाम्रो जति पनि यहाँ स्वयंसेवकहरू छन्, भाइ बहिनीहरू, दिदी दाईहरू, उनीहरू अब बाटोमा आउँदा जाँदाखेरि उनीहरूले हेर्थे, बिहान बिहानैको यस्तो जाडोमा उनीहरू खाली पेट बसिरहेको हुन्थे, काहीँ बाटोमा काहीँ सुत्ने मान्छेहरू, काहीँ गरिबहरू, दिनदुखीहरू। अब उनीहरूलाई गाह्रो साह्रो परेको टाइममा एउटा भावनात्मक तरिकाले मान्छेहरूलाई, हाम्रो टिमहरूलाई पनि भित्रबाट एहसास भयो कि यिनीहरूलाई एक छाक खाना दिँदा पनि अलिकति मानवताकै कुरा हुन्छ, हाम्रो भगवान्को सेवा भन्नु र उनीहरू दिनदुखीहरूको सेवा गर्नु भनेको बराबरै कुरा हो भनेर उनीहरूले एउटा नयाँ स्टार्टअपै गरेर उनीहरूले यो ट्रेन्ड नै चलाए। 2080मा लगभग हाम्रो जति पनि भोलिन्टियर्सहरू थिए 100-150 जना, सबजनाले दिनदिनै आफ्नो चेन्ज गरी गरिकन 150 150 जम्मा गरिवरी फर्स्टमा यो स्टार्ट गरेका थिए। त्यसपछि चाहिँ हजुरलाई अब यसलाई अब सोसियल मिडियामा हालेपछि धेरै दाताहरूले पनि हेरे। अब दाता भनेको त भगवानै समान हुन्, उनीहरूको आशीर्वाद थियो, भगवान्को आशीर्वाद थियो र हाम्रा स्वयंसेवकहरू जो दिनरात आएर यहाँ खटिरहेका हुन्छन्, आफ्नो डेलीको केही नभए पनि 2-3 घन्टा आएर निकालेर दिन्छन्, जसले गर्दाखेरि यो सक्सेस भयो 2080मा। त्यसपछि 81मा पनि सेम हामीले 1-1.5 महिना खुवायौँ। अनि यो आज चाहिँ तेस्रो वर्षमा चाहिँ हामी हजुरको लगभग 18-19 दिनसम्म आइपुगेको छ।
जस्तै अब यो त कार्यक्रमको बारेमा भनिदिनु भयो होइन, सबैलाई जिज्ञासा लाग्ने कुरा, कार्यक्रम त हुँदैछ, पैसा कहाँबाट आउँदैछ, पैसा कसले दिँदैछ, फन्डिङ कसले गर्दैछ?
हजुर,
जस्तै मैले तपाईँहरूको संस्थाको नाम सुन्ने बित्तिकै राष्ट्रिय सनातन सेवक नेपाल, सायद यो संस्थाको एकचोटि कन्ट्रोभर्सी पनि थियो कि इन्डियाको आरएसएसएनबाट फन्डिङ आएर खाना खुवाउने कार्यक्रम, यो के हो, यो कुराहरू के हो, यो भनिदिनु न योगीजी।
अब त्यस्तो कन्ट्रोभर्सीको पछि चाहिँ नलगाउँ होइन, भन्नेले त धेरै कुरा गर्छन्, कसैले त अब बजरङबलीले एक झोरा पैसा हालेर यहाँ जानुभएको छ भनेर पनि आरोप लगाउला होइन, कसैले त मङ्गल ग्रहबाट पनि पैसा हालिदिएको छ भनेर भन्ला। तर झुट बोल्दा चाहिँ पापै लाग्छ होला मन्दिरको प्राङ्गणमा होइन। जति पनि यहाँ हाम्रो हेरिरहनुपर्छ स्वयंसेवकहरू एकदम निस्वार्थ भावनाले उनीहरूकै सपोर्टमा उनीहरूकै साथमा यो फन्डिङ भएको हो, कुनै बाहिरी तत्त्वले फन्डिङ गरेको पनि होइन। अनि जति छ यिनीहरूले नै गरेको हो, आफ्नो आफ्नो तर्फबाटै गरेको। कसैको फ्यामिलीको अब चिनजान हुन्छ, उनीहरूले एक कान दुई कान मैदान भएर थाहा हुन्छ, थाहा भएपछि सबैलाई एउटा मनमा भन्ने, जसरी हाम्रो वैदिक सनातनी हिन्दू धर्ममा के भनिएको छ भने सबैभित्र एउटा भगवान्को देवताको बास हुँदो रहेछ क्या। केही राम्रो कसैलाई गरेको हेर्दाखेरि मान्छेको भित्रको पनि राम्रोपन जाग्छ, कसैले नराम्रो गरेको हेर्दाखेरि उनीहरूलाई पनि नेगेटिभिटी जाग्छ। तसर्थ जसरी हाम्रो यहाँ राम्रो कामहरू केही स्टार्ट गरे, त्यसको पछि पछि लागेर अब जति पनि समाजका हाम्रा अग्रजहरू छन् उनीहरू पनि पछि पछि आउनुभयो। विभिन्न अब संस्थाहरू जसले यहाँ सामाजिक कामहरू पनि गरिरहनु भएको छ स्थानीय तहमा, उनीहरूको पनि प्रेजेन्स रहेको छ। सबै एउटा राम्रो सोच भएको, एउटा चित्त सफा भएको मान्छेहरूको यो कमाल भन्न हामीले सकिन्छ क्या, यो फन्डिङ भन्दा पनि।
जस्तै आजको मेन्युमा चाहिँ खिरहरू पनि मैले देखिरहेको थिएँ, अनि के अरे जन्मोत्सव कसैको पर्दाखेरि खिर खुवाउने जस्तो कुराहरू पनि मैले थाहा पाएँ।
हजुर,
जस्तै आज चाहिँ कसको जन्मदिन, के खुसियालीमा हो, यो के खिर जहिले बन्ने हो, यस्तो भेराइटी बन्छ भने त म घरमा खाना छोडेर म यहीँ खाना खान आउँछु।
अब जस्तो हाम्रो चाहिँ एउटा विश्वास के राखेको छौँ भने हाम्रो भोलिन्टियर्सहरूको पनि सुरुदेखि त्यही विश्वास छ कि आफूले खान सक्ने कुरा नै हाम्रो यहाँ दाजुभाइहरूलाई खुवाउने हो क्या। अब उनीहरू आर्थिक रूपले गरिब भए पनि हुन त हाम्रै समानै बराबरै हुन्, उनीहरू पनि मानव नै हुन्, उनीहरू पनि हामीले खान सक्ने कुराहरूले उनीहरूलाई खुवाउन प्रयास गरेको हो। लास्टमा बसेर हामी पनि अलिअलि चाख्छौँ, टेस्ट गर्छौँ। अनि लाइक अब हजुरले भन्नुभयो खिरको कुरा गर्नुभयो, कहिलेकाहीँ अब विभिन्न परिकारहरू पनि पाकिरहेको हुन्छ। अब धेरै खुसी लाग्छ कसैको दाजुभाइको दिदीबहिनीको जन्मदिन हुँदाखेरि। पहिले अब साथीभाइहरूसँग गरेर होटलमा 5,000 10,000 खर्च गर्ने हाम्रा जुन यहाँ ट्रेन्ड चलिरहेको थियो विगतको दिनहरूमा, आजको टाइममा चाहिँ अलिकति बदलाव चाहिँ आएको छ। उनीहरूले केही नभए पनि सो रकमलाई आएर मन्दिरको प्राङ्गणमा यसरी गरिब दिनदुखीहरूलाई सेवा गरेर अब खिरकै बहानाले, खानाकै प्रसादकै बहानाले खुवाउँदाखेरि एउटा चेन्ज पनि आएको छ क्या। उनीहरूको सेवामा उनीहरूले आएर लगाउन सकेका छन्। र अब बर्थडे भन्नुहुन्छ भने कुनै भाइको पनि हाम्रो बर्थडे छ आज होइन, हाम्रै टोलीकै हुनुहुन्छ, अनि कहिले कुनै बहिनीको हुन्छ, अनि सबै भाइ बहिनीको बर्थडे हुँदाखेरि उनीहरूले चेन्ज त ल्याएका छन्।
विधान। जस्तै यो अर्को कुरा हामीलाई जान्न मन लागेको, तपाईँहरूको दैनिकी खर्च कति छ?
हाम्रो दैनिकी अब हेर्ने हो भने लगभग 3 देखि 5 सम्म चाहिँ जान्छ। जुन दिन अत्याधिक भिड हुन्छ, अब कहिलेकाहीँ एकदम र्याली स्याली पनि निस्किरहेको हुन्छ, कहिलेकाहीँ अब त्यसमा पनि गरिब मान्छेहरू हुन्छन्, अब कति सिटीवालाहरू गइरहेको हुन्छन्, कति माग्नेहरू हुन्छन्।
हजुर।
अब यहीँ हामी मन्दिरकै प्राङ्गणको छेउमा हाम्रो भानु मोरङ स्कुल हेर्न सक्छौँ, त्यहाँको बच्चाहरू पनि हाम्रो बालकहरू छन्। अब उनीहरूलाई पनि भोक लाग्छ, यस्तो मगमगी बास्ना आइरहेको हुन्छ, टेस्टी टेस्टी लागेको हुन्छ, भोक जाग्छ उनीहरूको, आउँछन् खान्छन्। भोक लागेको जोसुकै आएर खाँदा पनि भयो होइन, हामीलाई त्यस्तो रोकटोक चाहिँ केही पनि छैन।
अब जस्तै 3500 5000 चाहिँ हाम्रै साथीभाइहरूसँग 100 रुपियाँ चन्दा सङ्कलन गर्दै भइरहेको छ।
हजुर,
कि अरू केही सामानहरू सहयोग गर्ने दाताहरू पनि तपाईँहरूसँग हुनुहुन्छ?
एकदमै एकदमै दाताहरूको चाहिँ एकदम साथ समर्थन रहेको छ। साथीभाइमा कलेक्सन गर्नु भनेको खासमा गाह्रो साह्रो पर्दाखेरि हो, अब बिचबिचमा घट्दा बढ्दाखेरि चाहिँ साथीभाइहरूले हेल्प गरिदिन्छन्। सुरुमा स्टार्ट गर्ने टाइममा चाहिँ साथीभाइकै हेल्पले हुन्छ, तर यस्तो राम्रो काम बढ्दै जाँदाखेरि दाताहरू अझै प्रसन्न हुन्छन् हेरेर, यहाँ कस्तो राम्रो सेवा गर्दैछ, हामी पनि यसमा जुड्न पाएको भए हुन्थ्यो। आउँछन्, हामीलाई भेट्छन् पनि, फोनको माध्यमबाट भेट्छन्, सामाजिक सञ्जालको माध्यमबाट भेट्छन्, फिजिकली नै आएर पनि भेट्छन्। अनि उनीहरूबाट अलिअलि रकम प्राप्त हुन्छ, जसरी कसैले 2000, कसैले 4000, कसैले 5000, कसैले एक बोरा चामल, कसैले अब खिचडी बनाउने पुरै सामग्री, कसैले अब 31 लिटर 51 लिटर दुध दिएर जान्छन् कि खिर बनाइदिनु होला। अब धेरै जस्तो दाताहरू अज्ञात पनि बस्नुहुन्छ, गोप्य दानमा उनीहरूले विश्वास राख्नुहुन्छ।
अब भनेपछि मलाई यहाँ खाना खुवाउन मन लाग्यो, मैले 3000देखि 5000को बिचमा मैले सहयोग गरेँ भने एक दिनको खाना मेरो तर्फबाट सहयोग भयो भनेर हुने रहेछ।
हजुर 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 हजुर
ठिक छ। अब जस्तै यो खानपिनको कार्यक्रमको बारेमा मात्र हामीले चर्चा गऱ्यौँ, यहाँहरूको त सायद क्लोथ ब्याङ्क पनि होला, त्यो कार्यक्रमको बारेमा पनि केही प्रकाश पारिदिनु न।
हजुर। हाम्रो क्लोथ ब्याङ्क चाहिँ जाडोको लागि स्पेसली नै हामीले गरेको थियौँ। अब यसको चाहिँ स्पेसलिटी के छ भने हाम्रै दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो धोएर एकदम नयाँ नयाँ लुगाहरू पनि घरमा राखेको हुन्छ, जुन दुई चारचोटि लगाएपछि हामी लगाउँदैनौँ, जुन राम्रै कन्डिसनमा हुन्छ। अनि त्यो लुगाहरू चाहिँ हामी ध्यान दिइरहेको हुँदैनौँ। अब यहाँ चाहिँ यसो आएर हेर्दाखेरि उनीहरूलाई एउटा प्यान्ट पनि जरुरी परिरहेको हुन्छ, कसैलाई ज्याकेट चाहिरहेको हुन्छ, कसैलाई कम्बल चाहिरहेको हुन्छ, कसैलाई टोपी चाहिरहेको हुन्छ। अनि सबैजनाले आफ्नो आफ्नो कलेक्सन गरेर यही गाउँ टोलबाटै हाम्रो जम्मा गरेर एउटा थानै लाग्छ। अनि एक ठाउँ जम्मा गरिसकेपछि हाम्रै टोली गएर यहाँबाट पनि दान गर्छौँ हामी। अनि टोल टोलमा गएर पनि अब जुन अलिकति विपन्न वर्गहरूका रहने एरियाहरू छ त्यस्तो यस्तोमा गएर हामी दान पनि गरिदिन्छौँ। त्यहाँ एकदम राम्रो छ क्लोथ ब्याङ्किङको सिस्टम पनि, पब्लिकले नै स्टार्ट गरेका हुन् होइन। हामीले त एउटा राष्ट्रिय सनातन सेवकबाट एउटा जरिया हो, हामी मान्छेलाई सेवा गर्नु छ, धेरैजनालाई आइडिया पनि हुँदैन कहाँ गर्ने के गर्ने भनेर, हामीले त एउटा माध्यम मात्र बनाइदिएको हो।
बस। भराओ महिनाको त्यो पैसा दियो। आफ्नो हक त लिनै पर्छ। हो, अंश लियो भने अंश भनेको डिभोर्स अनि डिभोर्स गरेपछि हाम्रो मध्यस्थसँग थाहा।
र यो सँगै मैले अर्को कुरा के जोड्न चाहेँ भन्दा रङ्गेलीमा पनि श्री संसारी माइस्थान मन्दिर रहेको छ। रङ्गेलीको संसारी माइस्थान मन्दिर विराटनगरको संसारी माइस्थान मन्दिरभन्दा धेरै पुरानो आएको हो, तर आजको दिनमा हेरौँ हामी रङ्गेलीको संसारी माइस्थान मन्दिर कस्तो राम्रो एउटा पर्यटक स्थल बनेको छ, कति पर्यटन त्यहाँ आइराख्नु भएको छ, कति भक्तजनहरू आइराख्नु भएको छ। हाम्रो यहाँको विराटनगरको स्थानीय निकायले पनि यो संसारी माइस्थान मन्दिरमा ध्यान चाहिँ पुर्याउन जरुरी पर्ने म देख्दछु। आज थियौँ हामी अनस्क्रिप्टेड एपिसोड 3मा। हामी यहाँ श्री संसारी माइस्थान मन्दिरबाट राष्ट्रिय सनातन सेवक नेपाल र योगीजीसँगको आजको हाम्रो कार्यक्रम सम्पन्न भएको छ। हामी फेरि भेट्नेछौँ एपिसोड 4मा। त्यतिखेरसम्मलाई सबैजना स्टे कनेक्टेड। धन्यवाद।